हामी कहिलेकाहीँ रुन थाल्यो भने त्यो हाँसो पनि प्यारो लाग्छ, किनभने अप्स एन्ड डाउन्स दुइटै चाहिन्छ।
तपाईँलाई बेस्ट पार्ट चाहिँ कुन लाग्यो यो गीतको? बेस्ट पार्टहरू चाहिँ कुन लाग्यो?
उसको डान्स।
त्यो पनि स्टेप कुन चाहिँ स्टेप?
स्टेप त मलाई यादै भएन, जस्तो डान्स चाहिँ राम्रो गर्ने।
त्यो मेरो यस्तो यस्तो घाँटी गरेको होला।
क्लब जानु भएर त्यसरी इम्प्रेस पार्नको लागि कसैले त्यस्तो डान्स गराएको छ छैन?
कसैले आँटै हुँदैन मलाई के गर्ने, म एकदम स्ट्रिक्ट छु यस्तो कुरामा।
तपाईँ डन हो? पुष्पलजीले त्यो गर्नुभएको भए के हुन्थ्यो? पुष्पलजी
उसको पनि आँटै छैन।
आँट छैन।
मेरो आर्ट देखिसकेको छौ?
म मम्मी ड्याडीसँग गएको क्लब फर्स्ट एक्सपिरियन्स चाहिँ त्यही हो, मम्मी ड्याडी भाइ। के एक्सपिरियन्स चाहिँ गर्न पाएन।
फ्राइडे भयो कि क्लब जाने, फ्राइडे भयो कि क्लब जाने, अनि त्यो चिजको एउटा माहौल, एउटा बिन्दास लाइफ हो त्यो पनि।
रेबिकाजी, तपाईँले देख्नु भएको छ छैन क्लबमा त्यो मुकामुकी परेको?
छैन, त्यहाँ बाउन्सरहरू हुन्छ, उहाँहरूले सम्हाल्नुहुन्छ। सो भोक त मलाई चाहिँ लाग्दै लाग्दैन भने।
लाग्दैन? ए मलाई लागेको छ उसले सपोर्ट गर्छ भनेको त।
किन? टेलिफिल्ममा तपाईँको ग्रान्ड अनाउन्समेन्ट हुँदाखेरि तपाईँको त्यो ढ्यान्टाड्याङ तरिकाले इन्ट्री भएको थियो, तर दुर्भाग्य त्यो भएन है। त्यसलाई कसरी लिनु भएको छ तपाईँ?
www.majjakotv.com रमाइलो छ।
नमस्ते, इन्टरटेन नेपाल अनि मजाको टिभी हेरिरहनु भएको छ। म हुँ प्रभात र आज हामी मारुनीको यो प्रेस मिटमा छौँ र भर्खरै जाम न माया जाम गीत रिलिज भएको छ। Welcome गरौँ दुवैजनालाई। रेबिका हुनुहुन्छ अनि त्यसपछि पुष्पल हुनुहुन्छ। पुष्पलजी, के छ हालखबर?
Thank you so much. अनि हालखबर एकदम ठिक छ। आज चलचित्र मारुनीको गीत रिलिज भएको छ, दर्शकहरूमा गएको छ। हेरौँ हाम्रो डान्स र हाम्रो केमिस्ट्री र हाम्रो चलचित्रलाई कतिको माया गर्नुहुन्छ।
सिनेमाको नाम चाहिँ मारुनी, अलिकति क्लासिक जस्तो देखिन्छ है। गाना चाहिँ त्यो क्लबको छ, यो के हो खास कुरो? जनता जान्न चाहन्छ आज।
यस्तो हुन्छ जिन्दगीमा एउटा चिजहरूमा मात्र एउटै वेमा आउँदाखेरि मोनोटोनस हुन्छ केही पनि चिज। हामी हाँसिराख्दाखेरि चाहिँ हामीलाई त्यो हाँसो पनि घृणा लाग्छ नि त। हामी कहिलेकाहीँ रुन थाल्यो भने त्यो हाँसो पनि प्यारो लाग्छ, किनभने अप्स एन्ड डाउन्स दुइटै चाहिन्छ। यो मारुनीको जर्नीको एउटा सिचुएसन हो डान्स, जुन चाहिँ यो गीत छ नि, त्यो भएको कारणले चाहिँ दर्शकहरूलाई चाहिँ मोनोटोनस हुँदैन पछि चलचित्र हेर्दाखेरि राम्रो छ।
यसमा चाहिँ सँगसँगै पुष्पलजीसँग चाहिँ हाम्रो साम्राज्ञी हुनुहुन्छ होइन, तर अहिले चाहिँ यहाँ इन्टरभ्यूमा चाहिँ हाम्रो चाहिँ नि रेबिकाजी हुनुहुन्छ।
रेबिका,
रेबिकाजी, तपाईँलाई कस्तो लाग्यो गीत चाहिँ?
Thank you so much, गीत एकदमै राम्रो छ अनि रमाइलो लाग्यो त्यही हो।
तपाईँलाई बेस्ट पार्ट चाहिँ कुन लाग्यो यो गीतको? बेस्ट पार्टहरू चाहिँ कुन लाग्यो?
उसको डान्स।
त्यो पनि स्टेप कुन चाहिँ स्टेप?
स्टेप त मलाई यादै भएन, जस्तो डान्स चाहिँ राम्रो गर्ने।
त्यो मेरो यस्तो यस्तो घाँटी गरेको होला कि कुन?
खै जे सबैमा राम्रो गरिरहेको थिएँ, नयाँ नयाँ लाइक नयाँ नयाँ स्टेपै गरिरहेको थिएँ, राम्रो गरिरहेको थिएँ, त्यो मन पऱ्यो
तपाईँलाई डान्समा चाहिँ कतिको रुचि?
एकदम।
तपाईँलाई बेस्ट लागेको डान्सको त्यो स्टेप चाहिँ याद गर्नुभयो भने त्यसो।
अह, त्यो त म याद गर्दिनँ।
उसले आफ्नो गीतको डान्सको स्टेप याद छ होला, अब हाम्रो गीतको डान्सको स्टेप उसलाई याद छैन, किनभने ऊ सुटिङमा पनि थिएन।
यस,
एकैचोटि उसले देखेको, एकैचोटि अँ भन्ने भयो होला उसको, उसले पनि गरेको छ चलचित्र।
आज
ओके, यो जस्तो कि क्लब डान्स अब अलिकति हेर्दाखेरि पनि एक्स्ट्रा पनि देखिन्छ होइन, जुन चाहिँ अलिकति बलिउडमा पनि धेरै छ, तर नेपाली सिनेमामा त्यस्तो तरिकाले त्यो डान्स देखाएको हुँदैन। कतिको गाह्रो भयो त्यो स्टेपहरू गर्नलाई?
त्यही सोचेर नै म पहिल्यैदेखि एक त डान्समा एकदम मन पर्थ्यो मलाई, त्यसमा पनि नेपाली फिल्म इन्डस्ट्रीमा पनि खालि हामी कल्चरल नेपाली डान्स मात्रै गरिरहेका हुन्छौँ नि। अब नेपाली डान्स भन्नासाथ सिम्पल त्यो नेपाली घुमेको, हात फैलाएको होइन, बसेको उठेको त्यस्तोहरू मात्रै थियो। अनि किनभने अहिलेको जेनेरेसनमा अलिकता त्यो क्लब टाइपको जुन चाहिँ युनिक बनोस् होइन, हाम्रो फेरि धेरै मोडर्नाइज भनेर बाहिरको पनि घुसाएको छैन, हामीले लोक फ्युजनलाई पनि लिएका छौँ। हाम्रो दीपक बज्राचार्य दाइले चाहिँ त्यो जाम न माया जाम, अनि उहाँको त्यो लिरिक्स छ नि, सुटुक्कै लाने हो नमानी हुन्न नि भन्दा, त्यो चाहिँ एकदम प्योर त्यो फ्युजन जुन चाहिँ बाहिरको र यहाँको लोकालिटीको फ्युजन छ, त्यो हिसाबले चाहिँ दर्शकहरूले मन पराउनुहुन्छ कि भनेर चाहिँ हामीले होप गरेका छौँ। र डान्स स्किल पनि केही देखाउन सकिन्छ कि नेपाली फिल्महरू नेपाली गीतहरूमा पनि हामी गर्न सक्छौँ भनेर सानो प्रयास चाहिँ गरेका छौँ। हेरौँ।
जस्तै यो गीतमा फ्लर्ट गरेको पनि देखाएको छ अलिकति, त्यो क्लबमा गएर केटीलाई इम्प्रेस पार्ने काम गरिरहेको छैन। रेबिका, तपाईँलाई त्यस्तो गरेर क्लब जानु भएर त्यसरी इम्प्रेस पार्नको लागि कसैले त्यस्तो डान्स गराएको छ छैन?
कसैले आँटै हुँदैन मलाई के गर्ने, म एकदम स्ट्रिक्ट छु यस्तो कुरामा।
तपाईँ डन हो?
डन होइन, त्यस केटी मान्छे इभन केटी न केटा होइन, दुवै कुरा दुवैजना यस्तो कुरामा चाहिँ अलिक स्ट्रिक्ट नै हुनुपर्छ। अब कोही मान्छेको चाहिँ बानी नै त्यस्तै खत्तम नै हुन्छ होइन, उनीहरूलाई अब ठिक पार्नुपर्छ, त्यस्तो न त हतपत कसले पनि आँट गर्दैन।
यदि पुष्पलजीले त्यो गर्नुभएको भए के हुन्थ्यो? पुष्पलजी
उसको पनि आँटै छैन।
आर्ट छैन।
मेरो आर्ट देखिसकेको छौ?
मलाई हेर्नु पनि छैन, उसको आँट पनि छैन। अहिले गफ हान्न मात्रै हो त्यहाँ क्यामेरा भएर।
ओके, भनेपछि तपाईँ क्लब कतिको जानुहुन्छ?
म त्यस्तो जान्दिनँ, मलाई क्लबिङ त्यस्तो मन पर्दैन। अब कहिलेकाहीँ बर्थडे केही इभेन्टहरू भयो भने अनि इभेन्ट पछि ल जाउँ न त भन्दाखेरि जाउँ न, त्यति म धेरै बस्दिनँ।
फर्स्ट एक्सपिरियन्स के छ क्लबको पहिलो?
म मम्मी ड्याडीसँग गएको क्लब फर्स्ट एक्सपिरियन्स चाहिँ त्यही हो, मम्मी ड्याडी भाइ। के एक्सपिरियन्स चाहिँ गर्न पाएन।
यो त अलिकति रमाइलो गर्न साथीहरूसँग जानु भएको छ नि त्यसो भए।
गएको छु मैले मेरो गर्लफ्रेन्ड्सहरूसँग, मेरो केटी साथीहरूसँग, मेरो केटा साथीहरूसँग गएको छु जान त।
पुष्पलजी, तपाईँको चाहिँ के छ पहिलो क्लबको अनुभव? जस्तै कि त्यो डान्स मात्रै देखिहाल्नु भयो होइन, अनि रमाइलो गर्ने एकदमै हुन्छ नि, केटीहरूसँग फ्लर्ट गर्ने, जीवनको पहिलो क्लब कहाँ जानुभएको
क्लब भन्दाखेरि त्यो फ्लर्ट मात्रै हुन्छ?
त्यही भने
होइन? मजा रमाइलो गर्नको लागि, जस्तै यो गीतमा सिनेमामा
ए देखिरहेको छु तपाईँको फ्लर्ट। अनि त्यस्तो होइन, कहिलेकाहीँ सिङ्गल एकजना दुईजना जाँदाखेरि त्यति रमाइलो हुँदैन। क्लबमा जाँदाखेरि चाहिँ अब सबै चिज बिर्सेर एकछिन झुमौँ नाचौँ भनेर नै जाने हो सबै मान्छेहरू। त्यसो ग्रुपमा जाँदाखेरि राम्रो हुन्छ। ग्रुपमा गएको अनुभव छ मलाई, तर म त्यस्तो धेरै चाहिँ जाँदिनँ। कहिलेकाहीँ पार्टीहरूमा स्पेसल सेलिब्रेसन भयो भने त्यो चिजमा चाहिँ मैले इन्जोय चाहिँ गर्छु।
पहिलोपटक जाँदाखेरि कस्तो रह्यो? हेर्दाखेरि बाहिरबाट बाउन्सर पनि टक्को फेरि हुन्छ नि,
त्यो चिजहरू क्लबिङ चाहिँ एउटा राम्रो पनि हो, कसैको एउटा बानी पनि हुँदो रहेछ एकदम गइराख्ने पनि। त्यो पनि साथीहरू छ, मेरो साथीहरू फ्राइडे भयो कि क्लब जाने, फ्राइडे भयो कि क्लब जाने। अनि त्यो चिजको एउटा माहौल, एउटा बिन्दास लाइफ हो त्यो पनि। किनभने अहिलेको टाइममा मान्छेहरू काममा एकदम व्यस्त छन्, कामको व्यस्तता बावजुद कहिलेकाहीँ चिल पनि हुनुपर्छ भन्ने खालको मेन्टालिटी हुन्छ नि जुन, त्यो मान्छेहरूको लागि चाहिँ एकदम राम्रो छ।
यो मुकामुकी हुने पनि काम पनि हुन्छ नि, मुकामुकी हुने अनुभव गर्नुभएको छैन
त्यो चाहिँ छैन। अनि यसलाई त्यो ड्रङ्क भएर अनि त्यो आउट अफ कन्ट्रोल भएपछि भन्न खोज्नु भएको त्यो सुनिन्छ, तर हाम्रो चाहिँ भएको छैन अहिलेसम्म।
क्लबमा? रेबिकाजी, तपाईँले देख्नु भएको छ छैन क्लबमा त्यो मुकामुकी परेको?
छैन, त्यहाँ बाउन्सरहरू हुन्छ, उहाँहरूले सम्हाल्नुहुन्छ। सो
ओके, भनेपछि अब क्लबमा फाइटिङ गरेको अहिलेसम्म देख्नु भएको छैन तपाईँले? छैन है। अब जस्तै कि पुष्पलजी, तपाईँको जस्तै कि नवल दाईसँगको सेकेन्ड काम हो है, त्यसमा मङ्गलम, यसमा मारुनी, म के कोइन्सिडेन्ट हो कि अथवा के हो यो खासमा कुरो?
कोइन्सिडेन्ट भन्दा पनि एउटा ऊ पनि हुनसक्छ। नवल दाईसँग पनि मेरो सेकेन्ड टाइम हो, अनि पुनम दिदीसँग पनि मेरो सेकेन्ड टाइम हो, किनभने उहाँसँग पनि एउटा अझै पनि चलचित्र गरेको छु। ममा सायद नवल दाईको पनि होइन, म भनेर चाहिँ होइन, धेरै अप्सनहरू आएको थियो नाम चाहिँ कुन राख्ने भनेर, त्यसमा चाहिँ कोइन्सिडेन्टली चाहिँ म नै पऱ्यो मारुनी।
अब रेबिका, मारुनी भनेपछि तपाईँले के बुझ्नु भएको छ?
दुईवटा नारीको कथा, त्यही हो,
मारुनीको खासमा शाब्दिक अर्थ चाहिँ के हो? तपाईँले त्यसको मिनिङ बुझ्नु भएको छैन?
एउटा दुईवटा नारीको डिस्क्रिप्सन हो होइन यो मुभी भनेको चाहिँ। अनि म अहिले चाहिँ त्यति नै भन्न चाहन्छु।
तपाईँलाई अलिकति सन्चो छैन हो?
हो, कस्तो थाहा पाउनु भयो? एकदम लो देखिरहेको छु।
अलिकति इनर्जी स्टामिना कम भएको कि जस्तो लागिरहेको छ,
हो, मलाई ज्वरो आइरहेछ।
भोकले पनि होला,
भोकले पनि हुनसक्छ।
भोक त मलाई चाहिँ लाग्दै लाग्दैन भने।
लाग्दैन? ए मलाई लागेको छ उसले सपोर्ट गर्छ भनेको त।
किन कुरा छोट्याउनको लागि अनुरोध गरिरहनु भएको छ होइन? यो तपाईँको फर्स्ट मुभी है, कस्तो रह्यो एक्सपिरियन्स? अलिकति अल ओभर छोटोमा बुझाइदिनु।
एक्सपिरियन्स रमाइलो लाग्यो। एन्ड अफकोर्स कस्तो हुँदो रहेछ भने अब एकैछिनमा हाँस्नुपर्ने, फेरि एकैछिनमा रुनुपर्ने, लुगा फेरा फेरै गर्नुपर्ने, अनि त्यस्तो गर्मी ठाउँ थियो। अनि मलाई त केही पनि थाहा थिएन नि त अब क्यामेरासँग कसरी खेल्नुपर्छ भनेर। सो सबैजनाले एकदमै हेल्प गरिदिनु भएको छ, हाम्रो सञ्जय सरले, अनि त्यसपछि हाम्रो नवल सरले, हाम्रो एडीहरू सबै इन्टायर टिमले मलाई एकदमै हेल्प गर्नुभएको छ। अनि धेरै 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 रमाइलो पनि भयो, धेरै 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 एकदमै म लाइक नर्भस पनि एकदमै धेरै भएको थिएँ।
जस्तै कि आजभन्दा 2 वर्ष अगाडि होला सायद लिलीबिलीमा तपाईँको ग्रान्ड अनाउन्समेन्ट हुँदाखेरि तपाईँको त्यो ढ्यान्टाड्याङ तरिकाले इन्ट्री भएको थियो, तर दुर्भाग्य त्यो भएन है। त्यसलाई कसरी लिनुभएको छ तपाईँले?
म दुर्भाग्यको रूपमा लिँदिनँ त्यसलाई। त्यो नभएको भए म अहिले यहाँ हुँदिनँ थिएँ, अनि त्यही भएर म यो मुभी इन्डस्ट्रीमा नै हुँदिनँ थिएँ। मलाई कसरी यो मुभी इन्डस्ट्रीमा आउनुपर्छ भनेर पनि मलाई थाहा थिएन। सो त्यसले त मलाई एउटा पाइला बनाइदिएको, स्टेप बनाइदिएको। त्यही भएर त्यो कुराले चाहिँ म दुर्भाग्यको रूपमा लिँदिनँ। त्यहाँ माथि मिलन दासँग भेट्न पाएँ मैले, सो त्यही हो। अनि मिलन दासँग भेट्न पाएँ झन्, अनि दुर्भाग्य त हुँदै नै हुँदैन, कहीँबाट पनि दुर्भाग्य होइन।
जस्तै तपाईँ सँगसँगै आउनुभएको जस्तै कि अनाउन्समेन्टमा भएको जस्तै कि लिलीबिलीबाट हाम्रो होइन जसिताजी अहिले एक किसिमको स्टारडम बनाइसक्नु भएको छ, उहाँलाई देखेर कस्तो लाग्छ तपाईँलाई?
जसिता, जसिता। खुसी लाग्छ। अब हामी त सँगै हुन्थ्यो जति बेला पनि, अनि धेरै खुसी लाग्छ एउटा केटी मान्छेले यति धेरै के भन्छ स्टारडम पाएको, प्रोग्रेस गरेको, धेरै नै धेरै नै खुसी लाग्छ।
प्रोग्रेस गरेको।
त्यो समयमा एउटा कुरा के पनि थियो भने जसिता गुरुङको बहिनी हो भनेर पनि भनिरहेको थियो तपाईँलाई। जेबिका जे जे पनि अल्फाबेट पनि मिल्यो होइन, गुरुङ गुरुङ पनि मिल्नु भयो।
जेबिका होइन, रेबिका हो।
ए सरी रेबिका, सरी म चाहिँ जेबिका भइरहेको छु होइन।
रेबिका।
त्यो मतलब गुरुङ गुरुङ भएको हिसाबले पनि एउटा मुभीमा इन्ट्री भएको कारणले पनि अलिकति दिदी बहिनी हो भन्ने कुरा पनि आएको थियो। खास के हो?
दिदी बहिनी होइन, साथी मात्रै हो।
पुष्पलजी, यो मुभीमा अब तपाईँले नवल दाईको अगाडि मङ्गलममा त तपाईँले ब्लास्टै काम देखाउनु भएको छ होइन, यसमा पनि केही देखाउने मौका पाउनु भएको छ छैन?
योभन्दा अगाडि जति पनि चलचित्र गरेँ त्यो चलचित्रमा नदेखेको चिज चाहिँ मेरो यहाँ देख्नुहुन्छ।
भनेको 6 एफहरू देखिन्छ कि
नवल दाई क्रिएसन त्यो पनि छ,
अलिकति एङ्ग्री।
फिजिक्स पनि छ, फाइट पनि छ, डान्स देखिहाल्नु भयो। यतिको डान्स मैले अहिलेसम्म कुनै पनि चलचित्रमा गरेको छैन। अनि सिनहरू पनि अलि युनिक युनिक सिनहरू छ, मेरो क्यारेक्टर पनि अलिकता एक्स्ट्रा छ।
मारुनीलाई अल the best. हामी भदौ कति कति आउँदैछ?
13।
13।
13 गते, भदौ 13 गते आउँदैछ, तपाईँले हेर्न सक्नुहुनेछ। योलाई माया गर्नुहोला। मारुनीको गीत पनि आइसकेको छ, बुढा सुब्बा डिजिटलबाट आइरहेको छ, तपाईँले हेर्नुहुन्छ। जाम न माया जाम, आफ्नो मायालाई लिएर हेर्नुहोला साथमा। र अल the best तपाईँहरूलाई एकदमै समय दिनुभयो। Thank you, thank you so much.
Thank you so much, thank you.
Thank you, thank you so much दाइ।
हामी सधैँ एउटै शब्द भनिरहन्छौँ र त्यो कहिले पनि टुङ्गिँदैन। त्यो शब्द के हो भने पत्रकार बिना हामी अधुरो छौँ। यो सत्य हो। यो सत्यलाई लुकाएर कसैले पनि लुक्दैन। तपाईँहरूको साथ, समर्थन र सहयोगले हो हामी अगाडि बढ्ने भनेको होइन। हामीले कन्टेन्ट दिन्छौँ, त्यो कन्टेन्टलाई नेगेटिभ, पोजिटिभ, सकारात्मक प्रतिक्रियाहरू तपाईँहरूले नै हो दिने भनेको। एउटा कुरा यति भन्दै गर्दा मलाई के भन्न मन लाग्यो भने हुन त आजको हिरो हाम्रो दीपक बज्राचार्य सर हुनुहुन्छ, प्रवीण भाइ भन्छु म उहाँलाई, प्रवीण सिंह हाम्रो डान्स डाइरेक्टर, त्यसै गरी सञ्जय लामाजी हुनुहुन्छ लगायत गीतमा प्रत्यक्ष अप्रत्यक्ष जति पनि सरोकार राख्नुहुन्छ उहाँहरू आजका हिरो हो। म भनेको त पर्दा पछाडि बसेर गाइड गर्ने मान्छे मात्रै हो। मेरो घरमा जम्मा हाम्रो बुवा आमाका चारजना छोरा छोरी हौँ हामी। म जेठो छोरो हुँ, म माथि दिदी हुनुहुन्थ्यो। जेठो छोरोको काँधमा अलिक ठुलो नै जिम्मेवारी हुँदो रहेछ। त्यो मैले जतिखेर म बाल्यकाल थियो, मेरो 7-8 वर्षको उमेर थियो, त्यतिखेरदेखि नै महसुस गरेको हो। अनि जिम्मेवारी बढी भएको कारणले गर्दाखेरि गाईबस्तुलाई घाँसपात गर्नुपर्ने, त्यसै गरी घरका अरू कामहरूमा एकदमै बाहिर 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 हुनुपर्ने। घरमा मिठो मिठो भएको कुरा चाहिँ मेरा भाइ बहिनीहरूले सबै खाइदिएर सक्थे क्या, अलिकति मात्रै बाँकी रहन्थ्यो, थोरै मात्रै। त्यो थोरै मिठोमा नै मलाई बढी सन्तुष्टि हुन्थ्यो। त्यसकारण तर त्यो थोरै मिठोमा मात्रै सन्तुष्टि हुन्छ भनेर अहिले मैले जुन जिम्मेवारी लिइरहेको छु त्यसले पुग्दैन रहेछ, किनभने अरूका सन्तुष्टिहरू पनि यसमा जोडिँदो रहेछ। मलाई थोरै मिठो भए पनि पुग्ने, तर मेरो टिमलाई जति टिमलाई छ सबैलाई बाँड्नुपर्ने भएको हुनाले अलिकति धेरै नै मिठो चाहिने रहेछ। यो अलिकति बढी जिम्मेवारी लिएका छौँ हामीले यसपालि र हाम्रो आशा पनि अलिकति बढी नै छ। हुन सक्ला धेरै आशाले अलिकति दुःख पनि दिन सक्ला, तर हामी कन्फर्म के छौँ भने हामीलाई पूर्ण सन्तुष्टि बनाउने छ चलचित्रले। हामीले गीतको झलक हेऱ्यौँ, साथीहरू आइदिनु भयो सबैजना, आफ्नो तर्फबाट सकारात्मक या नकारात्मक प्रतिक्रियाहरू हामी पाइ नै हाल्छौँ। नकारात्मक प्रतिक्रिया पाए हामी धेरै खुसी हुन्छौँ र सकारात्मक पाए हामी अलिकति थोरै खुसी हुन्छौँ। हाम्रो चाहिँ त्यो अपेक्षा हो। आइदिनु भयो सबैलाई धन्यवाद।
सबैजनाले गीत मन पराउनु भयो कि भएन? Anyone? दामी। Thank you. Anyways, Poonam the, Naval दाई र हाम्रो इन्टायर टिमसँग काम गर्नु पाउँदा एकदमै राम्रो लाग्यो, एकदमै खुसी लाग्यो। अनि आजको जुन चाहिँ गीत थियो होइन, मलाई चाहिँ एकदमै अप्ठ्यारो लागिरहेको थियो कि because मैले कहिले पनि त्यो ढिन्चाक ढिन्चाक गीत कहिले गरेको थिइनँ, जहिले पनि रोमान्टिक सङ गरिरहेको। अनि कस्तो आज हेर्दा पनि ला मैले यस्तो गरेँ है भनेर लाज लागिरहेको थियो कि, बट then सबैजनाले मन पराइदिनु भएको छ, यहाँ आउनु भएको सबैजनाले राम्रो रिभ्यू दिइराख्नु भएको छ। I hope युट्युबमा पनि जब हाम्रो रिलिज हुन्छ हाम्रो अडियन्सले पनि मन पराइदिनुहुन्छ। पूनम the, I think Poonam the र नवल दाई, नवल दाईले जहिले पनि इन्भाइरोमेन्ट एकदमै राम्रो बनाइदिने। जब म आत्तिन्थेँ धेरै, यो मुभीमा धेरैवटा सिन छ जुनमा चाहिँ एकदमै मलाई अप्ठ्यारो भएको थियो, गर्नु सक्छु कि सक्दैन, किनकि त्यो सिचुएसन मैले लाइफमा कहिले भोगेको छैन, देखेको पनि छैन। अनि त्यति बेला मलाई एकदमै डर लाग्थ्यो, अप्ठ्यारो लाग्थ्यो। पूनम दिदीले चाहिँ You will do the best भन्ने होइन, बट then अब कस्तो त्यो डर लाग्थ्यो कि। अनि then Naval दाईले कस्तो सजिलो गरी बुझाइदिनुहुन्थ्यो, अनि त्यो ठ्याक्क दिमागमा सेट भएपछि त्यो ठ्याक्क कस्तो मजाले आउँथ्यो कि। So I am really very much glad मैले नवल दाईसँग फेरि काम गर्न पाएँ। अनि पुनम दिदीसँग पनि काम गर्नु पाउँदा फर्स्ट टाइम एकदमै राम्रो लाग्यो, because मैले धेरैजनासँग काम गर्दाखेरि तर I feel like she is the only one हुन I feel like I can tell everything and anything. अनि एकदमै स्पेसल फिल हुन्छ पुनम दिदीसँग मेरो जुन चाहिँ एउटा रिलेसन बनेको छ, त्यो एकदमै प्योर र एकदमै सेक्रेड भएको छ कि। सो I hope त्यो जहिले पनि रहिरहोस्। अनि अफकोर्स सञ्जय दाई, सञ्जय दाई त मेरो one of the most favourite cinematographer, एकदमै खुसी लाग्छ उहाँसँग काम गर्नु पाउँदा, फेरि फेरि गर्नु पाइरहोस्। अनि त्यसपछि पुष्प, ओके पुष्प अब उसँग चाहिँ काम गर्नु पाउँदा चाहिँ के भयो भने मलाई अप्ठ्यारो हुँदै भएन, किनकि कति अब मैले जहिले पनि न्यु कमर्सहरूसँग काम गर्थेँ, अब मैले सिकाइराख्नु पर्थ्यो होइन, अनि मलाई सिकाउनु पाउँदा अफकोर्स रमाइलो लाग्छ है, ए होइन कि यसरी गर्न त्यसरी गर भने, बट उसँग चाहिँ कति सजिलो भयो कि अब कुनै कुनै सिन यति लामो र यति गहिरो मिनिङफुल हुन्थ्यो, अनि के हुन्छ नि एक्सनको रियाक्सन पाउनुको लागि के हुन्छ नि आफ्नो अपोजिट पार्टनर जहिले पनि स्ट्रङ हुनुपर्छ। सो ऊ स्ट्रङ भयो भने मैले पनि आफ्नो बेस्ट दिन सक्छु। हामी दुवैजना यस्तो कम्प्याटेबल फिल भयो मलाई, कुनै पनि अप्ठ्यारो सिन, त्यो अप्ठ्यारोदेखि गाह्रो सिन पनि सजिलो गरी गयो कि। So I am like very glad that I got to work with you. And then Rebecca is like such a sweet person. I hope हुन she works hard, जति पनि राम्रो मुभीहरू छ नि उसले पाओस् अनि राम्रै काम गरोस्, त्यही हो। Thank you everyone. ए अँ प्रवीण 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 पनि। दीपक दाईको त गीत मैले बच्चैदेखि सुनिरहेको थिएँ होइन, बट then Deepak दाईको गीतमा प्रवीणसँग काम गर्नु पाउँदा एकदमै खुसी लाग्यो, because प्रवीणले यो गीतमा धेरै भेरिएसन दिएछ। अनि मैले उसँग फर्स्ट टाइम काम गरेँ होइन, सेकेन्ड टाइम काम गरेँ, तर I feel like उसले सिकिरहेछ र एकदमै राम्रो गरिरहेछ, because पहिला काम गर्दा ऊ अलिकति धेरै उसलाई सिक्नु र बुझ्न बाँकी थियो कि, तर योपालि चाहिँ यो सङमा उसले त्यो आफ्नो बेस्ट दिएछ जस्तो लाग्यो होइन, धेरै राम्रो काम गरेछ। अनि thank you for being amazing and yeah एकदमै राम्रो काम गरेछ। Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।